तपाईले एनपिएल सिजन 2 को विनर लुम्बिनी लायन्सको होम ग्राउन्ड देख्नु भएको छ। आज म तपाईहरुलाई च्याम्पियन ग्राउन्ड भित्र लैजाँदैछु। हेलो गाइस, आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। आजको भ्लग चाहिँ एकदमै रमाइलो हुन्छ किनभने आज चाहिँ म आएको छु भैरवाको सिद्धार्थ क्रिकेट रङ्गशालामा। ग्राउन्ड चाहिँ यता चाहिँ रूपन्देही क्रिकेट एकाडेमी भनेर लेखेको छ। यहाँ चाहिँ एकाडेमी पनि हुन्छ सबै। यहाँभित्र चाहिँ म चाहिँ फर्स्ट टाइम सिरी है, यस्तो रहेछ है गाइजहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कामहरू भइरहेको रहेछ मजाले। यता चाहिँ एकाडेमीमा भाइहरू चाहिँ प्र्याक्टिस गरिरहेको छन्। त्यहाँ यहाँ चाहिँ उस बनाउने काम भइरहेको रहेछ। आज बवाल लाग्यो है मलाई त यार, म त फर्स्ट टाइम आएँ क्रिकेटको
ठिकै छ,
अलिक सानो छ यार, चौका चौका।
रङ्गशालाभित्र त।
सानो छ, ठिकै छ।
त्यहाँ त पिच बनाउँदैछ देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ कस्तो प्रकारको रहेछ स्टेडियम चाहिँ। त्यहाँ दामी सिद्धार्थ क्रिकेट रङ्गशाला स्टेडियम देख्न सक्नुहुन्छ।
यो बाउन्ड्री बढाउने घटाउने यसबाट हुँदो रहेछ यो उसबाट।
यो रसी हुन्छ नि, रसीले यो हुन्छ यस्तो छ। त्यहाँ चाहिँ मजाले पिच बनाउने काम भएको छ। त्यो मजाले पिच चाहिँ यस्तो बनाउँछ नि, लास्ट बनाएको हुन्छ नि कि पिच चाहिँ च्यापी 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 पानी हालेर च्यापेर। अनि त्यहाँ चाहिँ प्र्याक्टिस भइरहेको भाइहरूको हुन्छ। त्यहाँ नि प्र्याक्टिस गरिरहेको छन् भने यतापट्टि पनि प्र्याक्टिस भइरहेको छ। सब कोही क्रिकेट खेल्ने ब्यागहरू यसरी बोकेर आउँछ नि। कस्तो लाग्यो तिमीलाई?
ठिक लाग्यो।
तिमीलाई ए
मैले त अस्ति नै देखेको।
राजलाई किन ठेक लाग्यो नि? यहाँ भएको भाइहरू एक न एकजना त हाम्रो एनपिएल खेल्छन् होइन, अनि इन्टरनेसनल गेम पनि खेल्न जान्छन्। पहिले हेरेर यसले फोटो सोटो खिचाउने भनेछ। हामीले यहाँ भएको सब यहाँ 1500 जति मान्छे होलान्, यो सब भाइहरूको अरू यो राजले फोटो खिच्छ
एउटा बन्छन् फेरि होइन
जाउँ न उता भाइ,
कता
त्यही भन्नु।
खेलेको हेर्न। गाइस त्यही नै हो, हामी चाहिँ आयो यसो हेरिन्छ है। यस दामी लाग्यो मलाई चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको रङ्गशालाभित्र। यस मजेदार हुने चाहिँ म म्याच खेल्न पाउँदा त डेन्जरै मजा आउँछ होला झन् यार। सो गाइस अहिले चाहिँ राशि ट्राई गरिरहेको छ क्रिकेट चाहिँ है, कस्तो हुन्छ भनेर।
स्टेडियममा आएर होइन,
यहाँ चाहिँ प्र्याक्टिस चलिरहेको छ एकदम राम्रोसँग। बलिङ गरेर रासलाई नहान्न, रोक्दैन, डिफेन्स गर्न जा त
यो सबै के यहाँको सबै सिक्दै गरेको भाइहरू सबै
सबै एकाडेमीको हो कि होइन। ठिक छ ल, काम साम नि भइरह यहाँ हल्का।
साथ साथ बिहान पनि प्र्याक्टिस गरेकोलाई
अब यसको पालि अहिले ट्राई हान्दैछ अब यहाँ एकाडेमीमा आएर ट्याक्क गरेर प्र्याक्टिस हल्का। ओहो ल छोयो है छोयो। ओए यसले त उडाइदियो। म त ठक ठक उड्यो। म ट्राई गर्छु मेरो खेल्दैछ
भिडियोको लागि मात्र हो क्या हाम्रो जस्ट।
हुन्छ हुन्छ।
ल अरुणले रङ्गशालामा आएर ब्याट छोपेर स्टेडियममा ल है एउटा नयाँ उद्घाटन गरेको छ, राम्रो बनेछ अहिले होइन।
म्याच हुँदैछ
भोलि छ, भोलि फाइनल हो।
भोलि फाइनल हो, तयारी हो।
हाम्रो होइन, स्कुलको हो, स्कुलको चलिरहेको छ कि।
ए यहाँबाट बोलिङ गरेर आएका छन्, हामी यहाँ क्रिकेट भइरह। ल भयो नर्मल खेल प्र्याक्टिस गर्न ल।
ठिक छ ल, खुसी लाग्यो है। ब्याट पनि दिनुभयो, बल नै छुन पायो भने त कस्तो हुन्छ। बल फाला त
बल छोपाउँ न
हेरौँ न अब चाहिँ रियल हो कि यो। रोक न बल हेरौँ भनेको ल यार।
बोलिङ गर्दैनौ तिमीले?
होइन बल हेर्छु कि पहिला।
मलाई बोलिङ हेरौँ न।
यस्तो रियल बल मैले यस्तो बल हेर्छु, त्यो तगडा हुन्छ बल चाहिँ गाई।
अहिले मलाई ल्याऊ न, ल्याऊ फाल।
कुन चाहिँ
अर्को बलमा चाहिँ सेन्सर हुन्छ है।
रासुको बलिङ हेरौँ है त ल। कुन बल फाल्ने, स्पिन हो कि फास्ट हो?
छुसवाला छुसवाला।
मिडियम फास्ट हो, मिडियम फास्ट। ल त क्याचमा बस, क्याचमा बस।
अरे बाबु चौका हान्ने दौडाइ हो है।
ओए ठक ठक हुने रहेछ होइन ब्याटले हान्दाखेरि नि के।
त्यही भएर त त्यो स्पिड आउँदाखेरि छोडिदिन्छन् नि, लाग्यो भने कस्तो हुन्छ।
क्याच क्याच गर ल, क्याच क्याच गर। छो सकेन, हात दुख्यो यसको, हात दुख्यो क्याच गर्न खोज्दाखेरि।
गाह्रो हो क्या, यसरी छोड्यो भने त लागिहाल्छ।
छोप त म बोलिङ गर्छु एउटा, मेरो देखाइराख है।
चौका, दौड दौड। ल अब अरुणको पालो है बोलिङ गर्ने। ओए लायो लायो, हान्यौ।
ठोक लाग्ने यार,
कस्तो अनुभव भयो त्यहाँको छुस बोलिङ र यहाँको झुस बोलिङ है।
मजा
ल
राम्रो आएर तलै हान।
कहाँ गएको यार?
फेरि आइगयो गाइस, किनकि प्र्याक्टिस छैन नि त हाम्रो, त्यही भएर फाल्दाखेरि हावामै गएको बल चाहिँ के भएर।
मजा आयो न रातो।
ए उसको छुँदा
जाडोमा छोप्यो भने त औडै हुन्छ यार। यस्तो बोलिङ त आँसुको त चौका छक्का छक्कै छक्का हानिदिन्छन्।
फेरि माथि फालेको तिम्रो ड्रप खान तल।
रोक रोक ल भयो ल आँसुको लास्ट बोलिङ है। ल भैरवा आएर फर्स्ट टाइम रङ्गशालाको अनुभव लिँदै हाम्रो एमएचएस।
या गाइस ल यहाँ चाहिँ पिच चाहिँ यसरी बनिरहेको छ, देख्न सक्नुहुन्छ पिच चाहिँ है। ठ्याक्कै यो चाहिँ लाइनहरू भयो, देख्न सक्नुहुन्छ हजुरले। भोलि चाहिँ यहाँ फाइनल रहेछ के, त्यसको तयारी हुँदैछ। यो चाहिँ लाइन भयो, यहाँ स्टिम आउँछ, दुइटा हुन्छ, एउटा केही भयो भने एउटामा खेल्ने हुन्छ। ट्याक्क लाएर जाम अब जाम। ल मेरो च्यानल चाहिँ एमएचएस भ्लग छ है, एमएचएस है। ल ठिक छ। ल गाइजहरू अब चाहिँ हामी यहाँनिर निक्लिन्छौँ। र यहाँ आएको बेलामा चाहिँ हामीले एउटा स्टेडियमको अवलोकन र हल्का पनि नलेज चाहिँ पायौँ कस्तो हुने रहेछ भनेर। हामी चाहिँ क्रिकेटको रङ्गशालामा गएकै छैनौँ भन्नु भयो, कहाँ आइफाले होइन। अहिलेसम्म यस्तो रङ्गशालामा आएकै थिएनौँ कि क्रिकेटको चाहिँ। फुटबलको मात्रै गयौँ, धेरैमा गयौँ, म्याच पनि हेऱ्यौँ, क्रिकेटको चाहिँ आएको थिएनौँ। अनि फर्स्ट टाइम आइयो।
राजा
अनि रूपन्देही एकाडेमीहरू पनि टन्नै रहेछ एकाडेमी, यहाँ सबै एकाडेमीकोहरूले यहाँ पुरै सिकिरहेको छन्, प्र्याक्टिस गरिरहेको छन्। त्यही नै मजा आयो खेलेर। एकछिन बोलिङ गरेँ, मेरो बोलिङ त कहाँ हो कहाँ गएको है त्यो बलले खेल्दा, ब्याटिङ चाहिँ राम्रै भएको थियो। तर बल जज गर्न हल्का गाह्रो हुन्छ रफ खाएपछि होइन, बडी बाउन्स आउन्न होइन, ठक्क आउँछ क्या, अनि हान्दा नि ब्याटिङ टक टक बज्ने रहेछ। यस मजा आयो हामीलाई चाहिँ गाइजहरू। हामी चाहिँ स्टेडियममा गएर आएपछि चाहिँ अहिले चाहिँ यहाँ फुल्की खान आएको छौँ। ठ्याक्कै यहाँनिर चाहिँ चोकमा चाहिँ कपाल मिठो लागेको छ है। आँसु चाहिँ फ्यान भइसक्यो फुल्कीको।
अझ एउटा आउँछ तिमीलाई अरूकोबाट एउटा दिएर है अहिले।
मेरो भागले एउटा मात्रै पाउँछ है, दाइले एउटा तैँले एउटा। अनि फुल्की सुल्की खाएर चाहिँ हामी त्यसपछि डाइरेक्ट घरै आइयो है। अहिले चाहिँ हामी घर आएर नि बसिरहेको छु म र आशु चाहिँ। अनि राजेश चाहिँ आफ्नै उता रुमतिर गयो। अनि त्यही यो फर्स्ट टाइम रङ्गशालामा गएको। अनि यो रङ्गशाला चाहिँ अनि हाम्रो लुम्बिनी टिमको होम ग्राउन्ड हो भन्न नि केही फरक पर्दैन है, किनभने बुटवलमा पनि छ रङ्गशाला एउटा, एउटा भैरवामा पनि हो, दुइटै राम्रै छ रङ्गशाला। अनि हाम्रो लुम्बिनी लायन्सले चाहिँ अहिलेको एनपिएल सिजन सेकेन्ड चाहिँ उठाएको छ भने हामीले लुम्बिनी टिमलाई सपोर्ट गर्नुपर्छ। अनि त्यस कारण पनि म आफ्नो एउटा भैरवाको साइडतिर गएर त्यहाँको रङ्गशालामा चाहिँ अवलोकन गरेँ के कस्तो छ, एकदमै राम्रो बनाएर रहेछ। स्टेडियममा अलि मान्छेहरू बस्नको लागि दर्शकहरूको लागि चाहिँ सिटहरू एकदमै कम छ भने त्यो खेल्नको लागि चाहिँ अति बवाल छ। ग्राउन्ड चाहिँ मलाई एकदम राम्रो लाग्यो, पिच पनि एकदम राम्रो थियो। त्यस कारणले क्रिकेट चाहिँ एकदमै राम्रो मजाले फस्टाएको छ है। अहिले नेपालमा चाहिँ फुटबल त्यति धेरै नभए हुन नसके पनि क्रिकेट चाहिँ एकदमै बवालको क्रेज पनि त्यस्तै छ। अनि गेमहरू पनि त्यस्तै भइरहेको छ भने स्टेडियमहरू पनि अब राम्रो राम्रो बन्दैछ। यस्तै गरी प्रगति हुँदै जाओस् है, यही नै छ हाम्रो पनि इच्छा होइन भने यस्तो भओस् त्यही हो। अनि त्यही पसेको बेलामा एउटा स्टेडियमको बारेमा पनि भ्लग बनाएको। हजुरलाई यो भ्लग के कस्तो लाग्यो त्यो पनि भन्न अवश्य पनि नभुल्नु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोमा भने म बिदा माग्न चाहन्छु। फेरि भेट्नेछौँ हामी भोलिको नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि take care, bye bye, love you, Jay Nepal.